अहिलेको पार्टीको अवस्था के छ, त्यसलाई कसरी विश्लेषण गर्नुहुन्छ यहाँले?
50% चाहिँ हामी सफलै भएको।
माओवाद पार्टीको नाम नै चाहिँ यहाँहरूले बिर्सिएर चाहिँ नयाँ पार्टी गठन गर्नुभएको छ।
जेनजी आन्दोलनको एउटा मुद्दा भने सुशासन, सामाजिक न्याय, भ्रष्टाचार विरुद्ध अभियान पनि हो। कार्यकारी राष्ट्रपतिको मुद्दा, प्रधानमन्त्री, कार्यकारी प्रधानमन्त्रीको मुद्दा त हामीले संविधान निर्माण गर्दै हामीले असहमति दर्ज गरेका छौँ।
जेनजीहरूले चाहिँ अब युवा पुस्ता आउनुपर्छ भनेर भनिराख्दाखेरि चाहिँ यहाँहरूले फेरि प्रचण्डलाई नै आफ्नो सुप्रिमो मानेर लानु भएको छ। यो मर्म त अलिकति म्याच भएन।
उमेरकै कारणले चाहिँ नेता छोड्नुपर्ने हुँदैन। तपाईँ देखिरहनु भएको छ, भारतमा मोदीले चलाइरहनु भएको छ, अमेरिकामा राष्ट्रपति ट्रम्प छन्, यतापट्टि चिनमा चाहिँ सी जिनपिङ छन्, हामी देखिरहेका छौँ होइन। तर यो जेनजी आन्दोलन स्वस्फूर्त आन्दोलन हो। दोषी जुन छ घटनाक्रमको समग्र दोष चाहिँ के भने अब माओवादीलाई दिन मिल्दैन। त्यही भ्रष्टाचार विरोधी अभियान चाहिँ जब ठुला नेताहरूतिर सोझिन थालेपछि कङ्ग्रेस एमाले रातरात मिलेर प्रधानमन्त्री प्रचण्डलाई अपदस्थ गरेको घटना त तपाईँहरूलाई थाहा नै छ।
फागुनमा हुने भनिएको छ। यो निर्वाचनमा गइराख्दा जनताले किन फेरि प्रचण्ड अथवा भनौँ नेपाली कम्युनिस्ट पार्टीलाई पत्याउने? नमस्कार, ओबी म्यागजिनमा तपाईँलाई स्वागत गर्न चाहन्छु। म विवेक दाहाल। आज पनि हामीले स्टुडियोमा एकजना अतिथिको साथमा उपस्थित भइसकेका छौँ। आज हामीसँग कुराकानी गर्नका लागि तत्कालीन नेकपा माओवादी केन्द्रका केन्द्रीय उपमहासचिव पनि हुनुहुन्थ्यो र राजनीतिक विश्लेषकको रूपमा पनि चिनिनुहुन्छ र अहिले नयाँ बनेको नेपाली कम्युनिस्ट पार्टीका केन्द्रीय नेता हरिबोल गजुरेल आज हामीसँग हुनुहुनेछ। उहाँसँग आज हामी पछिल्लो जेनजी आन्दोलन र त्यो पछाडि भएका पार्टीमा भएका ध्रुवीकरण र अब जुन निर्वाचनको तालिका पनि आएको छ, निर्वाचनमा चाहिँ नेपाली कम्युनिस्ट पार्टीले चाहिँ कस्तो रणनीति बनाएर अगाडि बढिरहेको छ अथवा अबको राजनीति कता जानेछ भन्ने विषयमा कुराकानी गर्नेछौँ। सर्वप्रथम त म कार्यक्रममा उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ सर यहाँलाई।
धन्यवाद।
अब यहाँलाई चाहिँ राजनीतिक विश्लेषक भनेर पनि चिनिन्छ, पत्र पत्रिकामा पनि लेखी पनि रहनुहुन्छ, लामो समय पोलिटिक्स पनि गरिसक्नुभयो। अब अहिलेकै यो अहिलेको प्रेजेन्ट सिनारियोमा चाहिँ जेनजी आन्दोलन भयो, यो आन्दोलनलाई चाहिँ कसरी हेर्नुहुन्छ? यो एन्टिसिपेटेड थियो, आवश्यक थियो, अथवा चाहिँ यसको जग चाहिँ कसरी चाहिँ तयार भयो जस्तो लाग्छ सर यहाँलाई?
अब यो जेनजी आन्दोलन स्वस्फूर्त आन्दोलन हो र खास गरी पछिल्लो समय जो कङ्ग्रेस एमाले जो गठबन्धन बनाएर सरकार बनाए, त्यो सरकार गतिविधि क्रियाकलापका कारण आक्रोश युवाहरूमा एकदम चुलिँदै गइरहेको थियो, असन्तुष्टिहरू चुलिँदै गइरहेको थियो। सामाजिक सञ्जालमाथि प्रतिबन्ध लगाइदिएपछि त्यो आक्रोश चाहिँ व्यक्त हुनु गयो, त्यसले सबैलाई असर गर्यो। सामाजिक सञ्जाल बन्द गरिदिएपछि व्यवसायदेखि लिएर अब वृद्ध वृद्धा होइन, देश विदेशमा पनि सबैलाई असर गर्यो। त्यो आक्रोश चाहिँ के भने अभिव्यक्ति भएको हो।
अब यो काङ्ग्रेस एमालेको मात्र त्यसमा चाहिँ अलिकति हजुरले रोल देखाउनु भयो नि, यहाँहरू पनि चाहिँ केही समयदेखि चाहिँ सरकारमा हुनुहुन्थ्यो अथवा भनौँ न राज्य सञ्चालन गरिराख्नु भएको थियो। तत्कालीन नेकपा माओवादीको अथवा यहाँकै सुप्रिमो प्रचण्डको रोल चाहिँ कतिको देख्नुहुन्छ जेनजी आन्दोलनमा?
नैतिक रूपमा त अब हामीले किन यो परिवर्तन नै माओवादीको एजेन्डामा भएको कारणले गर्दा अहिले पनि मेन स्टेक होल्डर माओवादी नै हो। संसदमा थोरै सिट आए पनि, धेरै सिट आए पनि अझै पनि शान्ति प्रक्रिया काम बाँकी नै छ। त्यो हिसाब नैतिक रूपमा त हामीले लिनुपर्छ, तर व्यवहारिक रूपमा तपाईँ हेर्नुभयो भने प्रचण्डको पछिल्लो 18 महिने शासनकाल जुन छ होइन, त्यसले सुशासनको पक्षमा काम गर्यो, सामाजिक न्यायको पक्षमा काम गर्यो, भ्रष्टाचार विरोधी अभियान चलाइयो। पहिलोचोटि नेपालमा विद्यार्थीहरूले किताब पायो। म सल्लाहकार थिएँ प्रधानमन्त्रीको, त्यो बेलामा किताब पायो। पहिलोचोटि म सरकार मल किसानहरूले पायो। लाइन बस्नु पर्थ्यो नागरिकताको लागि, पासपोर्टको लागि, लाइनमा धेरै कमी आयो। अनि त्यसपछि अनि सरकारले भ्रष्टाचार विरोधी अभियान चलाएपछि होइन, त्यसले एउटा चाहिँ तरङ्ग नै पैदा गर्यो होइन। त्यो स्थितिमा त्यही भ्रष्टाचार विरोधी अभियान चाहिँ जब ठुला नेताहरूतिर सोझिन थालेपछि कङ्ग्रेस एमाले रातरात मिलेर प्रधानमन्त्री प्रचण्डलाई अपदस्थ गरेको घटना त तपाईँहरूलाई थाहा नै छ। त्यो हिसाबले गर्दा मलाई लाग्छ कि जेनजी आन्दोलनको एउटा मुद्दा भने सुशासन, सामाजिक न्याय, भ्रष्टाचार विरुद्ध अभियान पनि हो। अर्को कुरो कार्यकारी राष्ट्रपति वा प्रधानमन्त्री भन्ने पनि हो। त ती मुद्दा त कार्यकारी राष्ट्रपतिको मुद्दा, प्रधानमन्त्री, कार्यकारी प्रधानमन्त्रीको मुद्दा त हामीले संविधान निर्माण गर्दै हामीले असहमति दर्ज गरेका छौँ। यदि बाध्यताले सहमति हुन सकेन, त्यसमा अरू दलहरू सहमत नभएपछि हामीले त्यसलाई चाहिँ के भने नोट अफ डिसेन्ट लेखेर हामीले चाहिँ जनता समक्ष प्रस्तुत गरेको। प्रचण्डले सरकार छोड्दाखेरि गरेका भाषणहरू तपाईँहरू चाहिँ हेर्न सक्नुहुन्छ, बुझ्न सक्नुहुन्छ होइन। त्यो नैतिक रूपमा चाहिँ फेरि समग्र परिवर्तनको हामी भाग भएको कारणले गर्दा यी सबै कुरा नैतिक रूपमा त हामीले लिनुपर्छ, किन हामी पन्छिन मिल्दैन, हाम्रो कहाँ कहाँ पुगेन। धेरैपल्ट माओवादीले तिन तिन पटक प्रधानमन्त्री माओवादी भयो, प्रचण्ड हुनुभयो, बाबुराम भट्टराई हुनुभयो होइन, त्यसपछि मन्त्रीहरू भए होइन, त्यो हिसाबले त हामीले नैतिक रूपमा त हामीले जति गर्नु पर्थ्यो जनताको पक्षमा गर्न सकेनौँ भन्ने कुरो चाहिँ लिनुपर्छ। तर मुख्य चाहिँ के भने दोषी जुन छ घटनाक्रमको समग्र दोष चाहिँ के भने अब माओवादीलाई दिन मिल्दैन।
अब जेनजी आन्दोलनकै मर्मको कुरा गर्नुभयो यहाँहरूले, जेनजीहरूले चाहिँ अब युवा पुस्ता आउनुपर्छ भनेर भनिराख्दाखेरि चाहिँ यहाँहरूले फेरि प्रचण्डलाई नै आफ्नो सुप्रिमो मानेर लानु भएको छ, यो मर्म त अलिकति म्याच भएन होला नि सर।
होइन, यस्तो यो कम्युनिस्ट पार्टीको नेतृत्व सम्बन्धीको त्यति सजिलो विषय हुँदैन।
हजुर।
बुर्जुवा पार्टीहरू आफ्नो वर्गले चलाइदिन्छ, उनीहरूकै भ्याटरान बुद्धिजीवीहरू हुन्छन्, दुनियाँ हुन्छन् होइन। तर कम्युनिस्ट पार्टीको चाहिँ आफै नेताले नै चलाउनु पर्ने हुन्छ त्यो होइन, किन वर्ग किसान मजदुर होइन को सपोर्टमा उनीहरूले गर्ने काम हो। त्यसैले गर्दा यसको नेतृत्व परिवर्तन कुरा सजिलो जस्तो अरू जस्तो सजिलो हुँदैन। बुर्जुवाहरूको जो आए पनि चलिहाल्छ, भइहाल्छ होइन। यसमा चाहिँ नेतृत्वको कुरो धेरै फरक पार्छ। त्यो हिसाबले के भने अहिलेको स्थितिमा के भने भोलि नेतृत्वको सन्दर्भमा उहाँले उठाएको कुरो ठिक हो होइन, अलिकति नेतृत्व चाहिँ नयाँ नेतृत्वलाई अगाडि ल्याउनुपर्छ भन्ने कुरो त्यो हामीले नै अलिकति विगतमा हामीले उत्तराधिकारी तयार गर्ने सन्दर्भमा हाम्रो पुगेन, हामीले समीक्षा पनि गरिरहेका छौँ। उत्तराधिकारी तयार हुने प्रोसेसमा हामी जुन जुन ढङ्गको भूमिका हुनुपर्थ्यो होइन त्यो हुन सकेन भन्ने कुरो त्यो हो, ठिक हो। तर अहिले तपाईँ हेर्नु भने यस्तो अस्ति पछिल्लो जेनजी आन्दोलन पछिको जो विषम परिस्थिति पैदा भयो, जेनजी आन्दोलन स्वस्फूर्त आन्दोलन थियो, युवाहरूको आक्रोश थियो, स्वाभाविक आक्रोश थियो होइन, सुशासन नहुने, भ्रष्टाचारीहरू खुलेआम हुँदै जाने होइन, अनि सरकारले अनावश्यक रूपमा चाहिँ के अरे उच्छृङ्खल गतिविधिहरू गर्दै जाने, प्रधानमन्त्रीले जथाभावी बोल्दै जाने कुराले एकदम चाहिँ चुली घाँटी घाँटी चाहिँ आइसकेको थियो। पछि के भने त्यो चाहिँ के भने व्यक्त भयो, त्यो आक्रोश व्यक्त भयो होइन। त्यो सन्दर्भमा चाहिँ मलाई लाग्छ जेनजी आन्दोलन चाहिँ ऐतिहासिक भूमिका हो र यो समाज परिवर्तन ठुलो भूमिका, सामान्य होइन यो। तर यसमा के हो भने पछिल्ला दिनहरूमा केही होइन घुसपेटहरू भएर विभिन्न शक्ति, राष्ट्रिय अन्तर्राष्ट्रिय शक्तिहरूले यसलाई आफ्नो पक्षमा पार्नको लागि जो षड्यन्त्रहरू भयो होइन, षड्यन्त्रको शिकार पनि भयो। त यसको मूल स्पिरिट चाहिँ ठिक छ
अब यहाँहरूको अहिलेकै यो नेतृत्वकै कुरा गरिराख्दाखेरि चाहिँ प्रचण्डको अलिकति बठ्याइले गर्दाखेरि चाहिँ अहिले यो नेपाली कम्युनिस्ट पार्टीमा चाहिँ फेरि पनि प्रचण्ड नै होइन सुप्रिमो हुनुभयो भन्ने खालको पनि सुनिन्छ। किनभने अधिवेशनको कुराहरू उठिरहेको थियो, अधिवेशन गर्ने भन्दा भन्दै चाहिँ होइन यो चाहिँ एकीकरण गरेर चाहिँ पार्टीहरूलाई मिलाएर चाहिँ फेरि पनि अधिवेशनलाई भाडेर चाहिँ फेरि पनि एउटा नेतृत्वमा आउने खालको एउटा चलखेल हो कि जस्तो पनि चाहिँ यो चाहिँ यहाँ नारायण काजी श्रेष्ठले पनि यही आरोप लगाइराख्नु भएको थियो, तपाईँहरू सँगै साथी हुनुहुन्छ।
होइन। अब मान्छेले अब आशंका गर्न त होइन, आशंका त गर्न सकिने भयो, तर जतिखेर हाम्रो केन्द्रीय समितिको बैठक बस्दै थियो त्यो बेला प्रश्न भनियो के छ भने एकता भयो भने एकता सम्मेलन गर्ने, एकता अधिवेशन गर्ने, एकता भएन भने विशेष अधिवेशन गर्ने भनेर प्रष्ट रूपमा भनिएको छ।
हजुर।
यही बिचमा एकता अगाडि बढ्यो, एकता बढेपछि विशेष अधिवेशन रोकिएको र 6 महिनापछि हामीले महाधिवेशन गर्ने भनेका छौँ होइन। त्यसले मलाई लाग्छ कि अब शङ्का गर्नेलाई त ठाउँ छ, तर त्यो शङ्काको पुष्टि हुनलाई चाहिँ केही समय पर्खिनुपर्छ।
अब यहाँहरूकै पार्टी हो भने 6 महिनामा अधिवेशन गर्ने यहाँहरूको तयारी पनि छ होइन त। अब अहिले यहाँहरूको पार्टीमा हेर्ने हो भने रोल कममा प्रचण्ड, माधव नेपाल, झलनाथ खनालहरू हुनुहुन्छ। उहाँहरूले यो पार्टीको लिडरसिप लिन चाहनु भएन भने चाहिँ त्यो लिडरसिप चाहिँ फेरि तल्लोमा नारायण काजी श्रेष्ठ, भीम रावल लगायतमा जाने पनि देखिन्छ। यो हुँदाखेरि चाहिँ जुन तपाईँहरूको तत्कालीन नेकपा माओवादी थियो अथवा माओवाद यहाँले गठन गरेर हिँडिराख्नु भएको थियो, त्यो नै अलिकति नामोनिशान मेटिने हो कि भन्ने खालको पनि चाहिँ एउटा ऊ छ, त्यसलाई चाहिँ कसरी हेर्नुहुन्छ?
होइन, मुख्य जेनजी आन्दोलनको एउटा कुरो रूपान्तरणको आवश्यकता हामीले महसुस गरेका हौँ।
हजुर।
रूपान्तरणको विभिन्न ढङ्गका निर्णयहरू हामीले गरेका हौँ। यो पार्टीमा हाम्रा गम्भीर कमी कमजोरीहरू पैदा भए होइन, कार्यशैली आचरणमा होइन जुन कम्युनिस्टको जो हुनुपर्थ्यो त्यो भएन, यसलाई रूपान्तरण गर्नुपर्थ्यो, बहस चलिराखेकै थियो होइन। त त्यो रूपान्तरणको प्रक्रियामै अहिले हामी छौँ। अब अहिले जेनजी आन्दोलनले जो शिक्षा दियो, जो धक्का दियो, त्यसले कति हामी रूपान्तरण हुन्छौँ। भोलि प्रचण्ड रूपान्तरण हुनुभयो, उहाँले राम्रो भूमिका निर्वाह गर्नुभयो होइन भने उमेरकै कारणले चाहिँ नेता छोड्नुपर्ने हुँदैन। तपाईँ देखिरहनु भएको छ भारतमा मोदीले चलाइरहनु भएको छ, अमेरिकामा राष्ट्रपति ट्रम्प छन्, यतापट्टि चिनमा चाहिँ सी जिनपिङ छन्, हामी देखिरहेका छौँ होइन। तर अब भएन, रूपान्तरण हुन सकेन, नेतृत्व पुरानै ढाँचा ढाँचामा चल्यो भने त्यो बेलामा के भने फेरि प्रचण्डको विकल्पको विषय छलफल हुन्छ।
रूपान्तरणकै कुरा गरिराख्दा अब तपाईँहरूले नयाँ बनाउनु भएको नेपाली कम्युनिस्ट पार्टीमा चाहिँ जेनजी पुस्ता अथवा युवा पुस्तालाई चाहिँ कसरी समेट्ने तयारी गर्नुभएको छ?
अनि युवा पुस्तालाई हामीले तलबाट नै अब नेतृत्वमा, अब मैले त हाम्रो आठौँ महाधिवेशन हुँदा मैले प्रष्ट रूपमा राखेको थिएँ कि अब हरेक वडामा चाहिँ फ्रेस युवालाई चाहिँ अध्यक्ष बनाउनु, यो जेनजेको कुरो थिएन त्यतिखेर। मलाई लाग्यो सबै देशभरिका सबै वडामा अध्यक्ष चाहिँ फ्रेसलाई बनाउने, अरूलाई इन्चार्ज बनाउने अथवा गाउँ नगरपालिका गाउँपालिकामा हाल्ने, अथवा सल्लाहकारको भूमिकामा राख्ने र दिउँ भनेर त मैले त्यो बेला बोलेकै छु। र अलिकति 10% चाहिँ के भने बुद्धिजीवीहरू जो छन् विभिन्न सेक्टरमा काम गर्ने वाम बुद्धिजीवीहरू, किन ज्ञान पनि चाहियो होइन, त्यो हिसाबले तिनीहरूलाई पनि स्पेस दिनुपर्छ भनेर त त्यतिखेर मैले बोलेकै हुँ। त्यतिखेर जेनजे भन्ने शब्द चाहिँ प्रयोग भएको थिएन।
थिएन।
मलाई त्यो मेरो त्यो बेलाको सोचाइ कति ठिक रहेछ भने अहिले मलाई चाहिँ त्यो चाहिँ आफूप्रति नै
तपाईँको सोचाइ त केन्द्रीय कमिटीमा पनि तपाईँले राख्नुभयो होला अथवा त्यसमा राख्नु, त्यो अलिकति सुनिएन नि त फेरि कुनै पनि पार्टीमा त सुनिएको जस्तो त कहीँ पनि देखिएन।
होइन, त्यो चाहिँ होइन, मैले रेकर्ड चाहिँ मसँग थियो होइन, पछि अलि हटेछ बाहिर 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 होइन, बाहिर ल फेरि कम्युनिस्ट पार्टीको कुरो सबै कुरो बाहिर जाँदैन होइन, बोलेको कुरो त्यो पछि रेकर्ड पनि छ अहिले मलाई लाग्छ।
हजुर, सुनिएन भन्नाले यहाँले त हजुर होइन, यहाँले त स्थापित गर्न खोज्नुभयो युवालाई चाहिँ अध्यक्ष दिनुपर्छ भनेर, तर त्यसलाई चाहिँ
होइन त्यो होइन, मैले तपाईँ हाम्रो पार्टीमा आजभन्दा 3-4-5 वर्ष अगाडिदेखि नै 20% युवाहरू हुनुपर्छ केन्द्रीय समितिमा भनेर, 40 वर्ष मुनिको हुनुपर्छ भने पहिलो चाहिँ अडान लिएर अन्तिमसम्म अडान लिन हुने कतिपय साथीहरू चाहिँ 45 वर्ष हुनुपर्छ, 50 वर्ष हुनुपर्छ भन्नुहुन्थ्यो। मैले हुँदैन, युवा भनेको हाम्रो चाहिँ के भने होइन 16-18 वर्षदेखि चाहिँ 40 वर्ष पनि होइन ल्याइयो, त्यो त ल्याइयो नि त, त्यो 20% त अहिले चाहिँ तिनै युवाहरू छन् है, 40 वर्ष मुनिकै छन् 20%।
सुनियो त यो कुरा हजुरको।
त त्यो हिसाबले नबुझेको कुरो होइन, नउठाएको कुरो पनि होइन, लागु नगरेको कुरो होइन। तर मैले भन्नु खोजेको कुरो के भने हामीले त्यो बुझिरहे पनि मैले तल जाँदा पनि युवाहरूलाई अलिक भेट्ने होइन, उनीहरूको सुझाव लिने त गरिरहेको हो। तर यो रूपमा चाहिँ के भने जुन स्केलमा हामीले जो गर्नु पर्थ्यो त्यो स्केलमा चाहिँ हाम्रो पुगेन है। युवाहरूको जो जेनजे युवाहरूको भनाइ सुन्ने कुरो, उनीहरूको सुन्ने कुरो, उनीहरूबाट सिक्ने कुरो, बुझ्ने कुरो, किन अहिले सामाजिक सञ्जाल टेक्नोलोजीमा त उनीहरू धेरै अगाडि छन् होइन, त्यसबाट सिक्ने कुरा चाहिँ हामी अलिक पछाडि परेकै महसुस भएको छ।
अब यहाँ त जनविद्रोहको चाहिँ एउटा इनिसिएटर पनि हुनुहुन्छ। जुन सोचले, जुन विचारले अथवा जे लक्ष्य लिएर तपाईँहरू चाहिँ जनआन्दोलनमा अथवा जनविद्रोहमा यहाँहरू होमिनु भएको थियो, अहिले यतिका वर्ष आइसक्दाखेरि चाहिँ छातीमा हात राखेर भन्दाखेरि चाहिँ त्यो आन्दोलन के का लागि गरेको थियौँ र अहिलेको अवस्थामा हामी कस्तो भयौँ अथवा पार्टी कस्तो के थियो जब पहिलोचोटि निर्वाचनमा हामी गएका थियौँ र अहिलेको पार्टीको अवस्था के छ, त्यो त्यसलाई कसरी विश्लेषण गर्नुहुन्छ यहाँले?
होइन, यसलाई हामीले बुझ्या चाहिँ 50-50मै मैले बुझ्छु।
जस्तै
50% चाहिँ हामी सफलै भएको हो कि दुईचोटि संविधान सभाको चुनाव गराएर पनि संविधान निर्माण गरेकै हो। त्यही कारणले सेना समायोजन लगायतका विभिन्न विषयको कारणले पार्टी विभाजनलाई पनि स्वीकारेर त्यो गरेकै हो। त्यो हिसाबले 50% हामी जितेकै हो। तर पछिल्ला समय चाहिँ हाम्रो भूमिका चाहिँ अलिक 40मा झऱ्यो र यो जेनजेहरूले उठाएको कुरो पनि त्यही हो, माओवादीको भूमिका पुगेन होइन, लिडरसिपको भूमिका पुगेन, पार्टीको भूमिका पुगेन भने अहिले हामी 40% भूमिकामा हामी संविधान निर्माण पछिका पछिल्ला दिनहरूमा जुन स्पिडका साथ जसरी जानु पर्थ्यो, हामीले जुन एउटा विचार राजनीतिलाई धारलाई जसरी सोझ्याउनु पर्थ्यो होइन, कहिले हामी यता कहिले उता एकता कहिले कता कता गर्दा गर्दै जो पछिल्लो समय कङ्ग्रेससँग पनि हामीले त्यो चुनावमा चाहिँ होइन मतपत्र साटासाट गर्ने काम जो गऱ्यौँ होइन, त्यसले गर्दा हाम्रो वैचारिक राजनीति अलिक विचलनतिर हामी गयौँ र त्यसले अलिकति चाहिँ हाम्रो इमेजमा नोक्सान पार्यो भन्ने त हामीले महसुस गरेकै छौँ। तर पनि मलाई लाग्छ अहिले हामी 40%मा छौँ र अब यो 10% जो हामीलाई घाटा भएको छ होइन, त्यो पनि मलाई चाहिँ यो नयाँ नेपाली कम्युनिस्ट पार्टी बनेपछि जो एउटा ध्रुवीकरणको प्रक्रिया अगाडि बढिरहेको छ त्यसले त्यो पुरा गर्छ भन्ने मलाई लाग्छ।
अब नेपाली कम्युनिस्ट पार्टी बनिराख्दा पनि चाहिँ यहाँ चाहिँ आफ्नै अस्तित्व नै मेटेर माओवाद पार्टीको नाम नै चाहिँ यहाँहरूले बिर्सेर चाहिँ नयाँ पार्टी गठन गर्नुभएको छ। यो गरिराख्दा पनि चाहिँ अन्य पार्टीबाट आउने साथीहरू जति हुनुहुन्थ्यो, विशेष गरी चाहिँ एकीकृत समाजवादीबाट आउनुपर्ने साथीहरू, केही साथीहरू यहाँहरूकै साथीहरू पनि फेरि फरक पार्टी खोलेर होइन नयाँ पार्टीमा पनि उहाँहरू जानुभएको छ। यो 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 ध्रुवीकरणलाई चाहिँ कसरी हेर्नुहुन्छ अहिले?
अनि यो ध्रुवीकरण भने यो अत्यन्त आवश्यक थियो। अहिले देश जुन सङ्कटको होइन जो भूराजनीतिक चलखेल जो बढेको छ त्यसको ठिक ढङ्गले सामना गर्नको लागि, त्यसलाई ठिक ढङ्गले ट्याकल गर्नको लागि एउटा शक्ति सञ्चय गर्नुपर्ने आवश्यकता थियो। जनमतलाई त्यसरी चाहिँ होइन, जनमतलाई खास गरी क्रान्तिकारी परिवर्तनको पक्षमा मोड्नु जरुरी थियो। त त्यसरी त्यो हिसाबले चाहिँ के भने यो एकतालाई हेर्नु पर्यो। अब जहाँसम्म वादको कुरो छ, एमाले नेकपा बन्दा पनि त हामीले त्यतिखेर छोड्यो, यो माओवाद त थिएन त्यतिखेर, मार्क्सवाद लेनिनवादी भनिएको थियो होइन, नाउँ चाहिँ नेपाल कम्युनिस्ट पार्टी नै थियो होइन। तर मैले भन्नु खोजेँ एउटा मलाई लाग्यो मैले उठाइरहेको कुरो पार्टीमा के हो त भने यो वाद भन्ने कुरो मार्क्सवाद भएपछि पुग्यो। जस्तो रुसमा लेनिनले क्रान्ति गर्नुभयो, मार्क्सवाद लेनिन विचार हो। चिनमा माओले क्रान्ति गर्नुभयो, मार्क्सवाद माओ विचार। आफ्नो देशको विशेषतामा सार्वभौम सिद्धान्त सार्वभौम मार्क्सवाद, आफ्नो देशको विशेषता जसले लागू गर्यो त्यो विचारको रूपमा गरिदिएको भए राम्रो हुन्थ्यो। तर के गर्यो भने वाद वाद भन्दै जाँदा मान्नु 100 वर्षपछि कतिवटा वाद होला नि त, मार्क्सवाद, लेनिनवाद, माओवाद, अर्को वाद, अर्को वाद थप्दै जाँदा होइन, त्यो होइन पनि। वास्तवमा मार्क्सवाद मूलभूत त्यसैलाई विकसित गरेको, आफ्नो देशको विशेषता पनि लेनिनले लागू गर्नुभयो, माओले लागू गर्नुभयो, त्यो मार्क्सवादलाई हामीले नेपालको विशेषता हामीले लागू गर्ने प्रचण्ड पथको रूपमा हामीले त्यसलाई परिभाषित गऱ्यौँ होइन। पेरुमा चाहिँ गुन्जालोकोले जो अगाडि बढाए, गुन्जालो विचार भनेर अगाडि बढाए। त्यसले मैले भन्नु खोजेको कुरो के भने आफ्नो देशको विशेषतामा लागू गरेर त्यो गर्नु, तर वाद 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 जोड्दै जानु आवश्यकता पनि छैन।
अगाडि बढायो।
त अहिलेको सन्दर्भमा आउँदाखेरि मार्क्सवादका, माओवादका अथवा माओका समग्र योगदानहरू छन्, त्यसको चाहिँ मूल्याङ्कन चाहिँ गर्नुपर्छ है, त्यसलाई मिनिमाइज गर्नुहुन्न भन्ने कुरा चाहिँ अहिले पनि हाम्रो सहमति छ। तर त्यो शब्दै टर्मोलोजी चाहिँ राख्ने कुरामा चाहिँ हामी अहिले आवश्यक देखेनौँ हामीले।
अब बनेको नेपाली कम्युनिस्ट पार्टीमा चाहिँ तिनवटा कुरा, तिनवटा विचार अथवा तिनवटा मुद्दा जसले गर्दाखेरि चाहिँ यो पार्टी चाहिँ अबको निर्वाचनमा, जुन निर्वाचन चाहिँ फागुनमा हुने भनिएको छ, यो निर्वाचनमा गइराख्दा अथवा यहाँहरू जाने तयारी के छ यहाँको, त्यो पनि बुझ्न चाहेँ मैले। अथवा निर्वाचनमा गइराख्दाखेरि चाहिँ जनताले किन फेरि प्रचण्ड अथवा भनौँ नेपाली कम्युनिस्ट पार्टीलाई पत्याउने?
अब मैले चाहिँ एउटा कुरो वास्तविक रूपमा चाहिँ मैले राखेको कुरो चाहिँ के छ भने पार्टीमा राखेको लिखित रूपमै मैले पेस गरेको थिएँ हाम्रो नेकपा माओवादी केन्द्रको पछिल्लो हाम्रो सचिवालय बैठकमा।
हजुर।
मतलब अब अहिले हामीले कोही पनि नेताहरू जो सङ्घीय चुनावमा गइसक्यो, मन्त्री भइसक्यो, कोही पनि नउठ्दा राम्रो मेसेज जान्छ, त्यो गरौँ भनेको छु मैले। अर्को कुरो मैले सँगसँगै के भनेको छु भने मैले एउटा सोचिरहेको कुरो के छ भने यदि अब चुनावमा फेरि हामी नेताहरू उठ्ने नै कुरो भयो भने होइन, प्रचण्ड हामी सबै उठ्ने, कोही उठ्ने नै कुरो भयो भने त्यो बेला युवाहरूलाई ल्याउनेको समावेश गराउने कुरो, युवाको सङ्ख्या ल्याउने कुरो त ठिक छ होइन, केही जाने नै भयो भने म चाहिँ सबभन्दा हार्ने ठाउँमा चाहिँ मलाई पठाइदियोस् भन्ने म छु। जहाँ यो जित्दै जित्दैन माओवादी भन्ने ठाउँमा चाहिँ म जान मनस्थिति बनाएर बसिरहेको छु। म चाहिँ कहाँ राम्रो हुन्छ, सुरक्षित हुन्छ भन्नेतिर हेर्ने पक्षमा छैन। त्यो पनि मैले यहाँ अब तपाईँको मिडियामा पहिलोचोटि मैले बाहिर सार्वजनिक गर्ने यो कुरो
जुन यहाँले विचार राख्नु भएको छ, कतिको यो चाहिँ अब लागू हुन्छ जस्तो यहाँलाई लाग्छ भित्री मनबाट?
होइन। त्यही त हामी कोसिस गरिरहेका छौँ। किन एउटा सन्देश त किनभने एउटा दिनै पर्छ। चुनावमा हामी जाँदा एउटा नयाँ हस्तक्षेप जुन छ नि, अब कुराले त कोही पत्याउनेवाला छैन।
पत्याउनेवाला छैन।
हामीले जस्तो भाषण गर्ने जति लेखे पनि अब व्यवहार एक्सनमा हामी के गर्न सक्छौँ? वास्तविक रूपान्तरण सुरु भयो, नेपाली कम्युनिस्ट पार्टीले आफ्नो रूपान्तरण सुरु गरेर स्टेप चाल्यो भने स्टेपको एउटा सङ्केत त हामीले दिनुपर्छ। त्यो यी विभिन्न विकल्पहरू हुन सक्छन् होइन, विभिन्न विकल्पहरू हुन सक्छन्। ती विकल्पहरूमध्ये के दिने भने एउटा विकल्प चाहिँ मैले पेस गरेँ, एउटा विकल्प चाहिँ त्यो थियो।
अब यहाँहरूले चाहिँ कोशी प्रदेशमा चाहिँ यहाँ चाहिँ लामो समय नेकपा माओवादी केन्द्रको चाहिँ कोशी प्रदेश इन्चार्ज भएर पनि काम गर्नुभएको छ, अहिले पनि कोशी प्रदेशमै हुनुहुन्छ, नेता कार्यकर्ता भेटी पनि राख्नु भएको छ। यहाँहरूले मङ्सिर 15 गते यहाँ चाहिँ एकता सन्देश दिने सभा पनि गर्ने प्लानिङ गर्दै हुनुहुन्छ। यो चाहिँ किन आवश्यक पर्यो, के हुन्छ यो सभामा, के हो बताइदिनुहोस् न।
अनि यो त अब प्रदेशलाई एउटा घोषणा जब माथि एकता भयो, काठमाडौँमा हामीले कार्यक्रम गऱ्यौँ होइन, त्यसको सन्देश देशभरि दिनको लागि प्रदेश स्तरीय कार्यक्रम राखिएको हो। त्यसै गरी जिल्ला स्तरमा पनि कार्यक्रमहरू राखिन्छ। तलैसम्म यो एकीकरणको प्रक्रियाहरू जनतालाई किन एकता आवश्यक हो, के को लागि हामीले गरेको हो भन्ने एउटा क्लियर गर्ने, कार्यकर्ता जनतालाई क्लियर गर्ने हिसाबले गरेको हो। जहाँसम्म यो पूर्वाञ्चलको कुरो छ, म चाहिँ के भने 64को चुनावमा नि म यो कोचिला राज्य थियो, झापा मोरङ सुनसरीमा त्यतिखेर कोचिला राज्य थियो, त्यसको इन्चार्ज म थिएँ। त्यतिखेर तपाईँले हेर्नुभयो भने मेरै नेतृत्वमा जो चुनाव भयो होइन, त्यसमा भरतमोहनजी हामीलाई हराउन सफल भयौँ, ओलीजीलाई हामीले हरायौँ, सिटौला गृहमन्त्री उनलाई हरायौँ होइन। हामीले चाहिँ के भने चुनावमा 22 सिटमा 10 सिट जितेको ठाउँ हो यो होइन। अब पछि म चाहिँ 14 वर्षपछि फर्केर फेरि म चाहिँ अब 1 नम्बर प्रदेशपछि यहाँ आएको छु। अब पछिल्लो आइसकेपछि तपाईँले हामीले स्थानीय चुनावमा हामीले देख्यौँ, जो उपनिर्वाचन भयो त्यसमा हामीले ग्रामथानमा अध्यक्ष नै जित्यौँ, अरू दुईवटा वडा जित्यौँ होइन, कङ्ग्रेसले दुईवटा मात्रै वडा जित्यो, एमाले दुईवटा, एउटा स्वतन्त्र जित्यो। अनि त्यो पनि मलाई त्यसले त्यो हिजोको अनुभवले काम दियो भन्ने नै लाग्छ। अब अर्को कुरो के भने पछिल्लो विद्यार्थीको चुनावमा हामीले महेन्द्र मोरङसहित हामीले फर्स्ट पार्टीको रूपमा हामी 1 नम्बर प्रदेशमा हामी अब त्यो कोशी प्रदेशमा हामी भयौँ। त त्यो हिसाबले पनि के हो भने एउटा कन्फिडेन्स त हामीलाई पैदा भएको छ। त मलाई लाग्छ के भने आगामी दिनमा होइन, अब जो एकीकरण भइसकेपछि अब झलनाथजी अब यही लिडरसिप, एउटा टावरिङ लिडरसिप पनि यहाँ हुनुहुन्छ होइन, त्यो हिसाबले मलाई लाग्छ हामीले अझै पहिलाको तुलनामा अझ राम्रो गर्न सक्छौँ भन्ने कुरो हो। र अर्को कुरो म यहाँलाई यो मार्फत जानकारी गराउन चाहन्छु, म चाहिँ पहिलो 2063 साल चैत्र 23 गते मलङ्गवा सदरमुकाम कब्जा चाहिँ त्यसको कमिसार म थिएँ होइन। मलङ्गवा सदर चुरेको जङ्गलमा महिनौको तयारीपछि हामीले गरेको अनुभव पनि, युद्धको अनुभव पनि पछिल्लो समय मैले पहिलो मधेसको सदरमुकाम मेरो नेतृत्वमा होइन, मेरो योजनामा होइन, र त्यहाँ कमान्डर राजेश हुनुहुन्थ्यो होइन, उहाँ बलदेवजी हाम्रो पूर्वको चाहिँ डेपुटी कमान्डर हुनुहुन्थ्यो, हामी मिलेर त्यहाँ सफल पार्यौँ। त्यसपछि म कोचिला आएँ र अहिले पछिल्लो सङ्गठनको जिम्मा लिएर कोचिलापछि मैले पछिल्लो सङ्गठनको जिम्मा लिएर यहाँ पहल गरेको छु। मलाई लाग्छ त्यही सन्देश होइन, एकताको सन्देश सँगसँगै हाम्रा इतिहासका ती सबै सकारात्मक अनुभवहरूलाई जनतामा सम्प्रेषण गर्ने उद्देश्यसहित हामीले गर्दैछौँ।
अब कार्यक्रमको अन्त्यमा पनि छौँ हामी। जुन अहिले चाहिँ नयाँ नयाँ राजनीतिक दल बन्ने, ध्रुवीकरण हुने, मर्ज हुने र यहाँहरूले यहाँहरूकै पार्टीमा चाहिँ अथवा यहाँहरूकै पार्टीमा हुनुहुन्छ भनेर जुन बाहिरदेखि त्यो कुलमान घिसिङ पनि अहिले छुट्टै पार्टी बनाएर चाहिँ उहाँ पनि होइन मैदानमा उत्रिनु भएको छ। जेनजीको आफ्नै पार्टीहरू चाहिँ खुलिरहेका छन्, बालेन, रासोपा लगायतका टिम चाहिँ अहिले पनि तयारीको अवस्थामा रहेका छन्। यो सबै हेर्दाखेरि चाहिँ आगामी चुनावमा चाहिँ चुनाव पछाडिको राजनीति कसरी हेर्नुहुन्छ यहाँले? केही न केही आकलन त गर्नुभयो होला।
अब यो बडा अप्ठ्यारो, अब अहिले चित्र अझै क्लियर भइसकेको छैन।
हजुर।
अब अहिले कङ्ग्रेसको स्थिति हेर्दा, एमालेको स्थिति हेर्दा चाहिँ नेपाली कम्युनिस्ट पार्टी चाहिँ अगाडि बढेको छ आफ्नो गतिविधि क्रियाकलापमा होइन। एउटा थोरै यसमाले अलिकति लिन्छ कि भन्ने मान्छेलाई थोरै लागि पनि राखेको छ, यता कता सुनिन्छ पनि होइन। अब कस्तो हुन्छ अहिले भन्नु सकिँदैन। मैले भन्नु खोजेको नि तलसम्मको युवा जनमत नै निर्णायक हुन्छ मुख्य कुरो। अहिले देश विदेशमा भएका युवाहरू बाहिर भयो भने तिनीहरूले यहाँ आफ्नो बाबुआमालाई कस्तो सन्देश दिन्छन् भन्ने कुरो हो। तर के मैले भन्न खोजेको भने अहिले हुने एउटा काङ्ग्रेस र गैर कम्युनिस्ट गैर काङ्ग्रेसको बिचमा एउटा धारा आउँछ अगाडि चुनावमा।
आउँछ अगाडि।
अब एउटा कङ्ग्रेस नै भइहाल्यो, एउटा नेपाली कम्युनिस्ट पार्टी भयो, एउटा एमाले नै भयो होइन।
नयाँ पार्टी रासोपा लगायतका पार्टीहरूको चाहिँ स्थान के देख्नुहुन्छ?
अहिले यो चाहिँ गैर काङ्ग्रेस गैर कम्युनिस्टको को कसरी आउँछ यिनीहरू होइन, एउटा धारा त आउँछ अगाडि होइन। कुन सिट कति ल्याउला, जस्तो रासपा आयो, जस्तो स्थानीय चुनावमा चाहिँ होइन 69को स्थानीय चुनावमा बालेन हर्क साङपाङ होइन लगायत गोपी हमाल लगायत होइन, त्यो त त्यही धारा त हो होइन।
गोपी हमालहरू आउनुभयो।
पछि रासोपा त्यही धाराबाट आयो, गैर काङ्ग्रेस कम्युनिस्ट त्यो चाहिँ आउँछ केही न केही रूपमा। तर मैले भने जो साना जो वामपन्थीहरूले जो अहिले बाबुरामजी लगायत जनार्दनजीहरू होइन र अन्यले जो सन्तोष परियार लगायतले जो एउटा कोसिस गर्नुभएको छ होइन, अलि लेफ्टभित्रको अलि लेफ्ट धार कङ्ग्रेस र एमाले माओवादी मतलब नेपाली कम्युनिस्ट पार्टी र होइन नेकपा एमालेको बिच अर्को धार बनाउने जो कोसिस गर्यो भने म त्यो धार चाहिँ बन्दैन।
सुदन किराँती।
त्यो चाहिँ एकदम प्रष्ट मलाई चाहिँ किन मैले यसो बुझ्छु बुद्धिजीवीहरूसँग पनि तल सामान्य जनताहरूसँग पनि बुझ्दा के भने त्यो धार चाहिँ बन्दैन। अहिले बन्ने भने के भने अब मेन धार चाहिँ अहिले ठुला पार्टीहरूमध्ये यही नेपाली कम्युनिस्ट पार्टी नै हुन्छ कि भन्ने मान्छे यसो यता कता मान्छे भन्ने गर्छन् है। अब म अहिले त्यति हुन्छ भन्ने ग्यारेन्टी त गर्न सक्दिनँ होइन। यी पार्टीहरूमध्ये अलिक ठुलो चाहिँ यही हुन्छ कि भन्ने सङ्केत चाहिँ मान्छेहरूले गर्छन् होइन। अब त्यो त हाम्रो भूमिकाहरूमा अब आगामी चुनावसम्म हामी कसरी जान्छौँ होइन, अब चिजहरू त घटनाक्रम त छिनछिना बदलिन्छ परिस्थिति। तर पनि पछिल्लो समय किन आन्दोलनको स्टेक होल्डर चाहिँ हामी हो नि त। आन्दोलनलाई तपाईँ 23 गते बैठक औपचारिक बैठक बसेर म नै विराटनगरमा थिएँ, अध्यक्षले प्रचण्डले बोलाएपछि तुरुन्तै यहाँबाट गएर होइन बेलुका बसेर हामीले चाहिँ ज्यातिको हत्या त्यो भयो, शहीदहरू भए तिनीहरूलाई सम्मान
24 गते चाहिँ जेनजी आन्दोलनमा चाहिँ यहाँहरू पनि हुनुहुन्थ्यो भन्ने चाहिँ सुनिन्छ।
होइन। त्यही त 23 गते हामीले औपचारिक निर्णय गऱ्यौँ, राजीनामा माग्यौँ सरकारको, अनि शहीद घोषणा गर्ने हामीले माग गऱ्यौँ है। र हामीले आन्दोलन पनि एकबद्धता जनायौँ, औपचारिक रूपमै हामीले गऱ्यौँ। यद्यपि त्यो ढिलो भयो, त्यो हामी आन्दोलनको स्टेक होल्डर हो भन्ने बुझ्नु पर्थ्यो। एमाले र कङ्ग्रेस
त्यो त यहाँहरूको केही युवा नेताहरू चाहिँ विराटनगरमा यहाँ आगजनीमा अथवा तोडफोडमा पनि संलग्न भएको भिडियोहरू पनि आएको थियो नि त।
होइन होइन कहाँ कहाँ होइन, हामीले समर्थन गरेर त हाम्रा मान्छेहरू कुनै न कुनै रूपमा त आन्दोलनमा त हुने भइहाल्छ।
त्योले पनि चाहिँ यहाँहरू चाहिँ आन्दोलनमै हुनुहुन्थ्यो भन्ने पनि बुझाउँछ नि त।
समर्थन गर्ने भने के हुन्छ, हामीले यसलाई समर्थन गर यसो गर त भनेनौँ, तर त्यो स्वाभाविक रूपमा त्यो चाहिँ स्वस्फूर्त ढङ्गले मान्छे लाग्ने कुरो हुन्छ। को कुन भूमिकामा थियो त्यो त अलग कुरो भयो। त त्यसले हामी चाहिँ यसको स्टेक होल्डर हो, आन्दोलनलाई समर्थन गरेको स्टेक होल्डर हो। त्यो अहिले पनि हामीले भनिरहेका थियौँ, उनीहरूले उठाएका मुद्दा पनि सुशासनको मुद्दा, सामाजिक न्यायको मुद्दा, भ्रष्टाचार विरुद्ध अभियानको मुद्दा, कार्यकारी राष्ट्रपति वा प्रधानमन्त्रीको मुद्दा, पूर्ण समानुपातिक निर्वाचनको कुरा, अनि प्रधानमन्त्रीहरू चाहिँ के भने सांसदबाट नहुने कुराहरू जस्ता लगायतका विषय त फेरि हामीले उठाउँदै आएका विषय हुन्।
एउटा भाइ।
त्यसैले हामी त्यो जोडिया हुनाले आन्दोलनको हामी अङ्ग भएको हुनाले त्यो आन्दोलनले हामीलाई चाहिँ के भने बाहिर पठाउँदैन, यसलाई साइजमा साइड लगाउँदैन। कङ्ग्रेस एमाले साइडमा लाग्छन्, किनभने आन्दोलन विरोधी भए। जस्तो 23 गतेको त्यत्रो हत्या भइसकेपछि कङ्ग्रेसले समर्थन फिर्ता लिइदिए भए 24 गतेको विध्वंस हुन्थेन नि त। ओलीजीले स्वतः राजीनामा दिनु पर्थ्यो त्यही दिन।
तर दुर्भाग्य के भने अब देउबाजी चाहिँ किन प्रधानमन्त्रीको पालो कुरेर बस्नुभयो र त्यस्तो दुर्घटना नि भयो, अपमान पनि उहाँले झेल्नु पर्यो। त त्यो हिसाबले मलाई लाग्ने कुरो के भने यी विषयहरू तपाईँलाई एउटा कुरो म यहाँ भन्न चाहन्छु। म जतिखेर सांसद थिएँ होइन, जनार्दन शर्मा शेरबहादुरजी प्रधानमन्त्री हुनुहुन्थ्यो, जनार्दन शर्मा अर्थमन्त्री हुनुहुन्थ्यो, अनि हाम्रो बालकृष्ण खाँड गृहमन्त्री। त्यो बेला मैले संसदमा एउटा भाषण बोलेको छु क्या, यो के हो, के सङ्केत गरेको छ जनताले, काठमाडौँको मतदाताले के सङ्केत गर्यो त होइन, दल राजनीतिक दलहरूप्रतिको चाहिँ कसरी मान्छेमा चाहिँ आक्रोश पैदा हुँदै गइरहेको छ र कसरी भ्रष्टाचारहरू खुलेआम भइरहेका छन् र प्रधानमन्त्री मन्त्रीहरूलाई कसले कठाला समाएर चाहिँ गर्ने हो भन्ने कुरो जो भनेको थिएँ त्यही त भयो। पछिल्लो समय हेर्नुभयो भने त त्यही त भयो घटना, कठाला समायो नि त जनताले होइन। त्यसैले मलाई लाग्छ कि ऐतिहासिक घटनाको सन्दर्भमा मैले जो अनुमान गर्दै जो गरिरहेको थिएँ, संसदमा बोलेको रेकर्ड पनि छ होइन, त्यो मिडियाहरूमा आइरहेको छ होइन, तपाईँले हेर्नु पनि पाउनुहुन्छ। त्यसले मैले भन्नु खोजेको कुरो के भने हामी हाम्रा विकनेसहरू कमजोरीहरू समीक्षा गर्दै करेक्सन गर्दै हामी जाने पक्षमा छौँ, त्यता जान्छौँ। अब कति जान्छौँ, को जान्छ जाँदैन, हरिबोल जान्छ जाँदैन, प्रचण्ड जानु नारायण काजी जानु चाहिँ जानुहुन्न, आखिर कमजोरी त हामी सबैमा छ नि त। हामी गयौँ भने त्यही हिसाबले आन्दोलनले मा चाहिँ के भने हाम्रो चाहिँ के चुनाव परिणामहरूमा आउँछ।
रिजल्ट आउला।
अब हामी त्यसरी जानु सकेनौँ, टालटुल मात्रै गर्ने, यसो कुरा मात्रै गर्ने भयो भने त फेरि त्यसले त त्यहाँ पुर्याउँदैन के।
हस् त, यहाँलाई यहाँको समय र विचारको लागि धन्यवाद अनि आगामी यो उसको लागि पनि शुभकामना निर्वाचनको लागि।
होइन, यो तपाईँको महत्त्वपूर्ण मिडिया होइन, विराटनगरको यो राजधानी मजदुर आन्दोलनको केन्द्र पनि ऐतिहासिक ठाउँ पनि हो होइन। ओबी our media our Biratnagar भन्ने तपाईँहरूको मिडिया चाहिँ यो प्रतिष्ठित रहेछ, हामीले पहिला पनि सुनिराखेकै हो। आज यो अवसर दिनुभयो र मैले केही केही कुराहरू डिस्क्लोज पनि गरेँ, अन्त नगरेका कुराहरू, त्यसको लागि तपाईँलाई धन्यवाद।